नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको मंगलमय कृपा बरसिरहोस्। आज मिति 2081 साल चैत महिना 4 गते सोमबार, तदनुसार मार्च 17 तारिक सन् 2025 नेपाल सम्बत 1145 चिल्लागा सूर्य उत्तरायण वसन्त ऋतु कालयुक्त नाम संवत्सर चैत्र कृष्ण पक्षको आज तृतीया तिथि बेलुका 5:22 सम्म रहनेछ। चित्रा नक्षत्र ध्रुव योग भवकरण आनन्द आदि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय समय बिहान 6:13 रहेको छ भने सूर्यास्त साँझ 6:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अति उत्तम मानिन्छ। आजको लागि आजको दिन अत्यन्त राम्रो शुद्ध दिन हो। आज तृतीया जया तिथि, गाडी वाहन किन्नको लागि राम्रो दिन, नयाँ काम शुभारम्भ गर्नको लागि पनि जय हुने तिथि, राम्रो तिथि छ। आज अत्यन्त दिव्य दिन हो। आजको दिन परम पवित्र उत्तम दिनको रूपमा शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन विशेष गरेर आज मिथुन राशिको लागि भने घातबार हो, अन्य राशिको लागि उत्तम दिन। आज नयाँ काम गर्दा दुध खाएर काम गर्नु, आज बेलपत्र नटिप्नु। राजुको लागि कपाल काट्नको लागि उत्तम दिन हो भने आज शरीरमा तेल लगाउनको लागि पनि आजको दिन राम्रो दिन, तर नयाँ कपडा भने आज नलगाउनु होला। भगवानलाई नैवेद्यको रूपमा दुध भोग लगाइदिनुहोस्। र आजको दिन भगवानलाई सेता फुल, सेता अक्षता, सेतो चन्दनले पूजा गर्नु। आजको शुभ मन्त्र ओम नमः शिवाय। भोले बाबालाई दिव्य स्मरण चिन्तन वन्दना गर्ने अत्यन्त दिव्य दिन आज रहन गएको छ। राजा यात्राको लागि अत्यन्त राम्रो उत्तम साइत आज रहेको छ। पश्चिम दिशा र दक्षिण दिशा, तर पूर्व र उत्तर जानै पर्यो भने आज दुध खाएर जानु, सेतो वस्त्र लगाएर जानु। भगवान भोले बाबालाई या आफ्नो मातासँग आज्ञा लिएर यात्रा गर्नु शुभ मानिन्छ आजको लागि। र आजको लागि विभिन्न अन्य महत्त्वपूर्ण विशेष जानकारी। भोलि 5 गते मङ्गल चतुर्थी व्रत, मङ्गल चौथी भोलि रहन गएको छ। र यसरी भोलिको दिन गणेश भगवानको पूजा आराधनाको लागि अत्यन्त दिव्य दिन भोलिको दिन रहन गएको छ। र आजको लागि केही नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आजको लागि तपाईँले राम्रो शुभ साहित्यहरू मिलाएर काम गर्नु अझै उत्तम हुने, राम्रो हुनेछ। आजको लागि तपाईँले गर्ने नहुने अशुभ समय राहुकाल यस प्रकार रहेको छ। आजको राहुकाल बिहान 7:42 लागेको राहुकाल 9:13 सम्म रहनेछ। यो 7:42 9:13 सम्ममा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। अब आउनुहोस् दिनभरिका शुभ अशुभ, शुभ साइत अशुभ साइतहरू मिलाएर मात्रै काम गर्नुहोला। र बिहान 6:10 7:41 सम्म अमृत बेला, 7:42 9:11 सम्म काल बेला, 9:12 10:41 सम्म शुभ बेला, 10:42 12:12 सम्म रोग बेला, 12:13 1:42 सम्म उद्वेग बेला, 1:43 3:12 सम्म चर बेला, 3:13 4:42 सम्म लाभ बेला, 4:43 6:13 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा कहिल्यै पनि राख्नै नहुने यी चिजहरू, 5 चिजहरू घरमा छन् भने आजै फ्याँकिहाल्नुहोस् तपाईँले घरलाई शुद्ध राख्नुको लागि। एक नम्बरमा तपाईँले घरमा कुनै झन्डा राख्नुभएको छ या घरमा तपाईँका फुटेका फोटाहरू छन्, फुटेका मूर्तिहरू छन् भने ती आजै लगेर नदीमा सेलाइदिनुहोस्, घरमा नराख्नुहोस्। फोटा पनि अनि मूर्ति पनि अनि झन्डा पनि छ भने आजै लगेर नदीमा बगाइदिनुहोस्। 2 नम्बरमा यदि तपाईँको घरमा नटराजको मूर्ति छ भने त्यो पनि कहीँ दान गर्नु, मन्दिरमा लगेर चढाइदिनुहोस्। 3 नम्बरमा ठाउँ ठाउँमा काँटी ठोकेर जम्मै छरपष्ट बनाएको छ भने पनि ती काँटीहरू तुरुन्त निकालिदिनुहोस्, फालिदिनुहोस्। 4 नम्बरमा टुटे फुटेका केटाकेटीका खेलौनाहरू राख्नुभएको छ भने ती पनि घरमा नराख्नुहोस्। टुटे फुटेका भाँचिएका त्यस्ताले नै घरमा अशुभ प्रभाव पार्दछ। 5 नम्बरमा र पुराना एक्सपायर भएका दबाईहरू छन्, पुराना दबाई डेट सकिएका त्यस्ता दबाई छन् भने पनि आजै लगेर फालिदिनुहोस्, घरमा राख्नु एकदमै अनर्थ हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन यहाँको लागि अति राम्रो सकारात्मक ऊर्जा आउने खालको दिन हो। परिवारसँग रमाइलो भेटघाट हुनेछ भने ग्रहदशा राम्रो चलेको छ, आफन्तको सहयोग मिल्दै जानेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज तपाईँ सफल हुनुहुनेछ। ठुलाबडाले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। राजनैतिक कार्यमा सफलता मिल्ने खालको देखिन्छ भने ठिक समयमा गरिएको निर्णयले तपाईँको हरेक काममा सफलता मिल्दै जाला। बोलीको भरमा काम बन्नेछन्। काम देखाएर अरूको मन लोभ्याउन तपाईँ आज सफल हुनुहुनेछ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन राम्रो फड्को मार्ने खालको देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला। सेवामूलक कामबाट सुख शान्ति सफलता मिल्नेछ। रोकिएका काम पुनः सुचारू हुँदै जाने, आत्मबल बढेर आउने। चारैतिरबाट आजको दिन तपाईँको लागि भने जस्तो राम्रो सुन्दर दिव्य दिन देखिएको छ। आज गरेका कामले दीर्घकालसम्म फाइदा हुने, आँटेको काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता श्री राम, शुभ मन्त्र श्री सीतारामचन्द्राभ्याम नमः, शुभ अङ्क 7।
वृष राशि,
आजको दिन तपाईँको लागि सर्वोत्तम अति उत्तम दिन देखिएको छ। आज ग्रह दशा तपाईँका राम्रा देखिएका हुनाले आजको दिन शुक्र ग्रहले माया प्रेममा रमाउने, आज खुसियाली साटसाट गर्ने दिन हो भने सूर्य ग्रहले आत्मबल बढाउने, नोकरीमा उन्नति हुने, प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन शुक्र ग्रह राम्रो भएको हुनाले आज सकारात्मक सोच बढ्दै जाने खालको समय छ। समय भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू हुन्, तर पनि विचार पुऱ्याएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय छ। समय यहाँको लागि आजको दिन मध्यम रूपमा देखिएको छ, तर मेहनत गर्ने भने राम्रो फल प्राप्ति हुने शुभ दिन पनि देखिन्छ। आज ठिक समयमा कतिपय कामहरू गर्दा राम्रो हुने, बोली वचनका भरमा ठुला ठुला कार्यहरू सम्पन्न हुने। दैनिक ग्रह गोचर तपाईँको लागि आज अति उत्तम अति उत्तम राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको लागि शुभ देवता भगवान गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः र शुभ अङ्क तपाईँको लागि रहन गएको छ। आजको लागि शुभ अङ्क हो तपाईँको आज 8।
मिथुन राशि,
आज तपाईँको बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुने योग देखिएको छ। टाढाका साथीभाइहरूसँग पनि आत्मीयता बढेर आउला। प्रयत्न गर्दा तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका सबै काम आज फलदायी हुने योग देखिएको छ। आजको दिन तपाईँले सोचेका काममा उत्साह जाग्दै आउला। नयाँ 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 आम्दानीका स्रोतहरू फेला पर्दै जानेछन्। गरेको कामबाट प्रशस्त लाभ मिल्ने। आज कृषि पशुपालन व्यवसायबाट पनि प्रशस्त लाभको योग देखिएको छ। चल अचल सम्पत्तिबाट मनज्ञ लाभ उठाउन सकिनेछ। मेहनत गर्दा दिगो फाइदा हुने खालका कामहरूको जग बस्दै जाला। नयाँ कामहरू बन्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटेको छ। ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन अत्यन्त उत्तम दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती त्रिपुरा सुन्दरी, शुभ मन्त्र त्रिपुरा सुन्दरी देव्यै नमः।
कर्कट राशि,
दैनिक ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय छ। आज खर्चिलो झन्झटिलो दिन हो तपाईँको लागि। आज स्वास्थ्यमा पनि त्यति राम्रो देखिएको छैन। कडा मेहनत र परिश्रम गरे मात्रै केही मात्रामा फल मिल्ने, अन्यथा आज समय त्यसै खेर जाने खालको समय। समयले आज तपाईँलाई त्यति अनुकूल देखाइरहेको छैन र गर्दै नगरेका काम पनि तपाईँप्रति झुटा आरोप आउन पनि बेर लाग्दैन कुनै कुनै काममा। त्यस हुनाले तपाईँले एकदमै सावधानी भएर काम गर्नुहोला। आज ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो नभएको हुनाले निकै परिश्रम र मेहनत गर्नु तपाईँको लागि राम्रो हुने। मन चञ्चल चञ्चल हुने खालको समयलाई कन्ट्रोल गर्ने, मनलाई ध्यान दिने, धैर्य भएर काम गर्ने, जे जस्तो छ त्यसैमा व्यस्त मस्त हुने र खर्च गर्दा विचार पुर्याउने, यात्रा गर्दा ध्यान दिने, खानपानमा विचार पुर्याउने, सवारी साधनमा पनि विचार पुर्याएर चलाउनु यहाँको लागि राम्रो हुनेछ। नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन हो। शुभ देवता आजको लागि तपाईँको रहन गएका छन् गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
सिंह राशि।
आज विशेष अवसर जुट्नाले ठुलै कामतर्फ मन आकर्षित हुनेछ। हिम्मतले पनि तपाईँलाई अवसर दिलाउने, नयाँ योजनाहरू सुरु हुने, आय स्रोत पनि सबल बन्नेछ भने साथीभाइ बढ्नुका साथै दिगो फाइदा हुने कामहरू बन्दै जानेछन्। सामाजिक काम पनि तपाईँको सम्पादन हुनेछ। पहिलेका समस्याहरू हटेर जाने र नयाँ काम बन्दै जाने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी छ, राम्रो देखिएको छ। पारिवारिक भेटघाटले पनि आनन्द बर्सिने खालको समय हो। साथीभाइ, आफन्त, इष्टमित्रको राम्रो सहयोग, सद्भाव बर्सिँदै जाला। लक्ष्मी माता आज दाहिने भएकी छिन्, जस कारणले तपाईँलाई पाइला पाइलामा सफलता मिल्दै जाने, इज्जत प्रतिष्ठामा वृद्धि भएर आउने, राम्रो धन माल कमाउने, देश विदेशका कामहरू सफल हुने, स्वदेशमै पनि राम्रो, विदेशमा पनि राम्रो, जे गर्न गएपछि छ त्यो काम तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क तपाईँको लागि आज 5। शुभ मन्त्र ओम महालक्ष्मी नमः।
कन्या राशि।
आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन हो। सुख सुविधा र आनन्द वर्षिने खालको समय देखिएको छ। रोकिएका काम बन्दै जानेछन्। तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुने, मनमा हर्ष उमङ्ग उत्साह छाउने दिन हो। आज गला र कलाको प्रभाव बढ्दै जाला। धन लाभ हुने योग देखिएको छ। तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। घर परिवारमा सुख सन्तोष छाउँदै जानेछ। आकस्मिक केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। विशिष्ट व्यक्तिको भेटघाटले पनि मन प्रसन्न हुँदै जाला। सवारी साधनको योग पनि राम्रो देखिएको छ। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आज आकर्षित हुनेछन्। कमाईको क्षेत्रमा सुधार आउँदै जाने, शैक्षिक क्षेत्र पनि राम्रो देखिएको छ। आज अविस्मरणीय सुखद यात्राको योग पनि यहाँ तपाईँलाई जुटिरहेको छ। काममा सफलता मिल्दै जाला। आफ्नो क्षेत्रमा तपाईँले राम्रो प्रभुत्व जमाउन सफल हुनुहुने शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7। शुभ देवता शिवजी। शुभ रङ तपाईँको रहन गएको छ प्याजी।
तुला राशि।
चन्द्रमा तपाईँको राम्रो हुँदाखेरि आजको दिन तपाईँलाई आज राम्रा राम्रा काम बन्ने अवसर जुटिरहेको छ। घर परिवारमा कुनै राम्रो चिज जोडिएला र घर परिवारको सुख शान्ति मिल्ने खालको समय आज चलिरहेको छ। सुखद समाचार पनि आउने खालको योग बनिरहेको छ। भोलिको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। परिवार बीचमा आज स्वादिष्ट भोजनको अवसर जुटेर आउने दिन हो। तपाईँको मेहनतले राम्रो परिणाम हात पर्ला। दिगो फाइदा हुँदै जाने, आँटेका कामहरू पुरा हुँदै जाने, भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। प्रयत्न गर्दा तपाईँले आज लक्ष्य प्राप्त गर्न सफल हुने दिन हो। जस कारणले तपाईँको दिन आज चारैतिरबाट खुसियाली नै खुसियाली छाउने, भाग्यले पूर्ण साथ दिँदै जाने, देश विदेशका कामहरू बन्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने योग देखिएको छ। मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन यहाँको लागि ग्रह स्थिति राम्रो देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउने खुसियालीपूर्ण दिन यहाँको रहेको छ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका छन्। हरेक क्षेत्रमा तपाईँले आज सावधानी अपनाउनु पर्ने दिन हो। आज ठुला ठुला लगानी लगाउन त्यति राम्रो जुरिरहेको छैन। द्वादशी केवलम क्षति। आज नयाँ काम गर्नुभयो भने हानि नोक्सानी हुन सक्छ। आजको दिन त्यति अनुकूल नभएको हुनाले कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न पनि सक्ने सम्भावना भएको हुनाले आजको दिन तपाईँको लागि अति ग्रहको दौडधुप मेहनत परिश्रम गराउने खालको देखिएको छ। घरि उकाली घरि ओह्राली घरि यता घरि उता अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने विश्वास गरेकाबाट पनि धोका हुन सक्ने, मन चञ्चल हुने, मनमा एकाग्रता नहुने दिन देखिएको छ। धैर्य भएर काम गर्नु राम्रो नहुनेछ। आजको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आज ओम मन्त्र जप गर्नु, ओम भैरवाय नमः। र देवता भैरव हुनु भने आजको लागि तपाईँको शुभ अङ्क रहन गएको छ आजको लागि 7।
धनु राशि।
एकादशी सर्वलाभम। आजको दिन गरेको कामबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। पारिवारिक जीवनमा सुख सुविधा बढेर आउला। व्यापार व्यवसाय पनि तपाईँको राम्रो हुँदै जानेछ। ग्रह गोचर राम्रा छन्। मानसिक शान्ति मिल्ने, घरमा कुनै न कुनै राम्रो काम गर्ने अवसर जुटेर आउने, कृषि अथवा पशु चौपायाबाट लाभ मिल्ने खालको शुभ समय छ। इष्टमित्र हितैषीको सहयोगमा यहाँको लागि धेरै राम्रो सहयोग मिल्ने, धार्मिक कार्यमा रुचि जाग्ने शुभ दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिन वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुँदै जाने। आजको दिन सोची आँटेका काम बन्दै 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 जानेछन् भने रोजगारीको राम्रो अवसर प्राप्त होला। मित्रको सहयोगबाट नयाँ व्यवसायको थालनी हुने, चिसिएका प्रेम सम्बन्ध पनि सुधार आउने, खेलकुदमा पनि रुचि जाग्ने दिन छ भने पारिवारिक रूपमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। घर परिवारमा केही न केही शुभ कार्य हुने शुभ सङ्केत आज यहाँलाई देखिएको छ। सोची आँटेका कामहरू बन्दै जानेछन्। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क 2।
मकर राशि,
समय आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। सोची आँटेका काम बन्दै बन्दै जाने, राम्रो अवसरले तपाईँलाई ठुलो काममा माथि पुर्याउने खालको समय छ। आज तपाईँको हिम्मतले दिगो फाइदा हुने खालको समय हो। आजको दिन पारिवारिक समस्या कुनै नरहने, घर परिवारमा खुसियाली छाउने। आजको दिन ग्रहले अत्यन्त राम्रो फल दिने भएको हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि विशेष गरेर ठुला ठुला महत्त्वपूर्ण कामहरू पनि आज बन्ने योग देखिएको छ। शुभचिन्तकहरूको साथ र अनुकूल वातावरण बन्दै जाने, तारिफ योग्य कामले तपाईँ आज सम्मानित हुनुहुनेछ। र आजको दिन कुनै कुनै काममा अलिकति विचार पुर्याउनु होला, तर धेरै काममा तपाईँको आज सम्पूर्ण समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। तापनि अलिकति कता कता सावधानीपूर्ण अगाडि बढ्नु राम्रो हुनेछ। शुभ देवता भगवान नारायण। शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क 9।
कुम्भ राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। आज तपाईँको मेहनतले गर्दा सफलताको उचाइमा पुग्न तपाईँ सफल हुनुहुनेछ। हल्का खर्च भए पनि तपाईँका ठुला ठुला कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। पारिवारिक भेटघाटले पनि आनन्द प्राप्ति हुने, आफ्नो हिम्मत बढेर आउने, नयाँ नयाँ कार्ययोजनाहरू सफल हुने, आय स्रोत पनि राम्रो हुने खालको समय हो। समय अत्यन्त राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी र राम्रो उत्तम दिन हो। तर कुनै पनि काममा पनि हेलचेक्राइ कतै नगर्नुहोला। कुनै कुनै ग्रह अलिकति प्रतिकूल छन्। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा, लेनदेनमा, खानपानमा विशेष ध्यान दिनुभयो भने तपाईँको कार्यक्षमता दोब्बर भएर आउने र तरक्की, उन्नति, प्रगति हुँदै जाने, आँटेका काम पुरा हुने। आजको दिन घर परिवारमा भेटघाटले पनि तपाईँको जीवन आनन्द खुसियाली पूर्ण रहने देखिएको छ। शुभ देवता भगवान केशव। शुभ मन्त्र ओम केशवाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 8।
मीन राशि,
समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज राहु ग्रहले गर्दाखेरि अलिकति आँटेका काममा केही ढिला सुस्ती हुने, मन चञ्चल चञ्चल भइरहने, काममा एकाग्रता नहुने, आज कता जाम, के गरौँ, के खाम, यस्तै यस्तै दोधारपन भइराख्ने खालको समय हो। आजको दिन स्वास्थ्यले पनि तपाईँलाई साथ नदेला, विरोधीहरूले तपाईँलाई धोका पनि दिन सक्छन्। हरेक काममा सतर्कता अपनाएर काम गर्नुपर्ने देखिन्छ। खर्चको रूपरेखा पनि अलिकति प्रबल रहला। आर्थिक काम कारोबारबाट नै तपाईँलाई कतै अप्ठ्यारो पर्ने खालको समय देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। आर्थिक समस्याले पनि केही पिरोल्न सक्ने खालको समय हो। समय आज त्यति भरपर्दो, त्यति राम्रो देखिएको छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त दिन दुखीको सेवा गर्ने, ओम सम शनैश्चराय नमः मन्त्र जप गर्ने र आजको लागि शुभ देवता भगवान श्रीकृष्ण। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको आज रहन गएको छ 7। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते मङ्गलबारको दिन भोलि मङ्गल चतुर्थी व्रत रहन गएको छ। मङ्गल चौथी भोलि रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा बरसिरहोस्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।